बा आमा यस्तै भएपछि दुःख पाइँदो रहेछ। ओ साँच्ची मेरो घर आइसक्यो, भोलि भेटौँला, बाई।
बाई।
ए आजभोलि त पढ्ने नि मन लाग्दैन।
होइन छोरा, के भयो तँलाई आज? स्कुलबाट रिसाएर आएको छस् त?
स्कुलमा इक्जाम फी नै तिरेको छैन रे, मलाई पढाउने मन छैन के हो? मेरो माया लाग्दैन तपाईँलाई?
होइन छोरा, के कुरा गरेको यस्तो? कुन चाहिँ बाउ आमालाई पढाउन मन लाग्दैन त? तेरो बाउ पनि बिहानै अफिस गएको अहिलेसम्म आएको होइन। जस्तो बाउ उस्तै छोरा। यी बाउ छोराले पनि मलाई कहिल्यै सुख दिने भएनन्। हे भगवान।
अरे तिमी त चित्रकलाको बुढा होइन र? ऊ चाहिँ को हो त?
ए हामीलाई हतार छ, ल हिँड जाम।
अरे यिनीहरूको त गाउँघरमा नराम्रो हल्ला सुनिरहेको थिएँ, आज त आफ्नै आँखाले देखेँ। चित्रकला भाउजूलाई गएर नभनी भएन। नमस्ते भाउजू।
नमस्ते म्याम, आज कहिल्यै नआउने मान्छे आज कताबाट आउनुभयो त?
म स्कुलबाट आउँदै थिएँ, हजुरहरूलाई एउटा कुरा भनौँ कि भनेर आएको।
ए के कुरा हो र त्यस्तो? बसेर कुरा गरौँ न त।
हस्, हजुरको श्रीमान चाहिँ कहाँ जानु भएको छ नि?
कहाँ जानु नि, बिहानै अफिस गएको मान्छे अहिलेसम्म आउनु भएको छैन। केही काम थियो र?
काम त थिएन, म स्कुलदेखि फर्कँदै थिएँ। हजुरको श्रीमान र दीपकको श्रीमती जस्तो लाग्थ्यो मलाई, भागेर जाँदै थिएँ, मैले बाटोमा भेटेको थिएँ। मलाई त लाग्छ अहिले नेपालगञ्ज काटिसक्यो होला।
हे भगवान, बिहान अफिस निक्लेको बुढो अहिले यस्तो खबर सुन्नु पर्यो। क्यान्टिन पनि कति दिन सकेको।
के भयो र मम्मी, किन कराउनु भएको?
के हुनु नि, तेरो बाउले दीपकको बुढीलाई उडाइछ नि।
होइन, हाम्रो बाउ पनि के भएको, छोराको बिहे गर्ने उमेरमा आफूले बिहे गर्ने?
भाउजू अहिले म जान्छु, दीपकलाई पनि खबर गर्नु छ। हेलो, दीपकजी बोल्नुभयो हो?
हजुर, म दीपकजी नै बोलेको।
हजुरलाई एउटा कुरा भनौँ कि भनेर फोन गरे हो।
के थियो र भन्नुहोस् न।
हजुरको श्रीमती र जनक भन्नेलाई मैले स्कुलबाट फर्कँदै गर्दाखेरि भागेको देखेको थिएँ।
यो के सुन्दैछु म, मलाई त विश्वासै लागेको छैन। हे भगवान, यिनीहरूकै लागि भनेर मैले देश छोडेर विदेश आएँ, आज यस्तो दिन देख्नु रहेछ। नेपाल नगई भएन, पक्लास जुनके।
एक महिनापछि।
छोरी।
बाबा, तपाईँ अचानक घरमा म के देख्दैछु?
छोरी, तेरी आमा खै?
खै मम्मी गएको त 1-1.5 महिना भइसक्यो, अहिलेसम्म घर आउनु भएको छैन।
मैले त सुनेको छु त्यो पाला गाउँको जुनखेले भगाएर लगेको छ रे। पक्लास जुनखे। हिँड छोरी, कहाँ छ त्यसको घर, देखा मलाई।
के हो बाबा, हजुरलाई लाज लाग्दैन? छोराको बिहे गर्ने उमेरमा आफूले बिहे गरेर हुन्छ?
थुक्क नकचरी, तँलाई लाज लाग्दैन अर्काको पोइसँग जाने?
ए जनखे, कहाँ छस् त? आज त म तँलाई जिउँदो राख्दिनँ।
यता बुढा तिमी पनि, यो नकचरी जता सुनि जाओस्।
के गर्नु त बुढी, मैले पनि नराम्रोको लागि गरेको होइन क्यारे, उसको सम्पत्ति थियो, त्यही भएर त्यो सम्पत्ति हडप्नको लागि मात्रै खेलेको खेल हो क्या। मलाई माफ गरिदेऊ, मैले जानी नजानिकन गल्ती गरेँ, अबदेखि मबाट यस्तो गल्ती हुँदैन।
बुढा मलाई माफ गरिदेऊ, जे नहुनु त्यो भइगयो, अब हामी मिलेर बसौँ।
के हुनु र, तेरो अनुहार हेर्नै मन छैन। मलाई माया गर्थिस् भने त पहिल्यै छोडेर जान थिए। मेरो घरमा एक सेकेन्ड नबस, निस्केर गइहाल। हिँड छोरी, हामी जाउँ।
यो संसार नै स्वार्थी रहेछ, अब म कहाँ जाऊँ? मेरो अन्तिम विकल्प भनेकै माफ गरिदेऊ बुढा छोरी।
आज पनि त्यही मालतीकोमा गएर रौसी हान्ने हो।
यता आइज त फेरि हेर त, अस्तिको त्यो झाडीमा बस्नेवाली थिए नि, आज त यता के एक्लै पो छ त। क्या हो, बुढोले छोडेछ कि क्या हो? हेर त, यता आइज त।
खै खै,
जाउँ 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 जाउँ, के रहेछ? ओ नानी, के हो?
ला, यो त गइछ कि क्या?
के हो यस्तो? जाउँ, यसको घरतिर भनिदिनु पर्छ हामीले।
म्याडम नमस्ते।
नमस्ते।
आज त त्यो परै दीपकै जोइ त आज त आत्महत्या गरिछ नि।
ए हो र, ल त जाउँ गाउँलेलाई खबर गर्न।
ल ल जाऊ
ल जाऊ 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 सबैजना
दीपकको श्रीमतीले त आत्महत्या गरेछिन् नि।
होइन, किन नि?
के रहेछ त्यस्तो कारण मर्नुपर्ने?
किन हुनु नि, अस्तिसम्म जनकसँग त्यस्तै लसपस थियो रे, उसको पेटमा बच्चा रहेछ, त्यही भएर त होला नि आत्महत्या गरेको।
ल ल, जाउँ जाउँ जाउँ। के रहेछ त्यहाँ, के भएको रहेछ है, बुझौँ त कुराकानी के रहेछ।
हो तिमी थियौ मन साट्ने दुख साट्ने, अब एक्लै कसरी दिन काट्ने, कहाँ देखाउला तिमीलाई यो जुनीमा। लैजाऊ तिम्रो सम्झना मुटु चिरेर, शङ्कै लाग्छ अब त भेट हुनेमा। हो शङ्कै लाग्छ अब त भेट हुनेमा।
यस नाटकका पात्रहरू क्रमशः विष्णु बस्नेत, जनक विक, विनोद ठकुरी, बलबहादुर बुढा, हिरा राणा, चित्रकला पुन मगर, अरुणिमा सुनार,
सुशीला बुढाथोकी, लोकराज सुनार र मानबहादुर विश्वकर्मा।
दीपक बुढा,